साथ आइसक्यो साथीहरू। अनि आजको भ्लगमा के छ त भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा नै छ, हामी चाहिँ चकमक्क भएर पुरा रेडी अवस्थामा छौँ। अनि अहिले चलिरहेको छ दसैँको माहौल। आज टिकाको दिन, हामी सबैजना टिका लाउन रेडी छौँ। कतिको एक्साइटेड हुनुहुन्छ त? ओके, हजुरहरूको कसरी दसैँ मनाउँदै हुनुहुन्छ? हाम्रो चाहिँ यस्तै भइरहेछ, बल्ल टिकाको साइड जुडेको छ। अब हामी टिका लाउँछौँ, के कतिको रमाइलो हुन्छ हेर्दै गर्नु होला, अन्तिमसम्म रमाइलो गर्नुपर्छ होइन त? Okay, happy Dashain. अब हामीलाई चाहिँ ड्याडीले टिका लगाइदिनुहुन्छ, हात्तीको नोट झर्छ भन्ने आशाको साथ हामी टिका लाउन जान्छौँ अरे क्या। हुन त अब टिका हो, आशीर्वाद थाप्ने हो, तर अलिकति आश त हुन्छ नि त। तर नेवारको घरमा हुँदैन क्या त्यस्तो साथीहरू। तर मम्मीबाट सुरु हुँदैछ यहाँनिर अन्धकार।
किन यस्तो गरेको यसले?
ओके साथीहरू, अब पालो रहेको छ घरको जेठो छोरा, माइलो छोरा, खै एकलौते छोरा। भर्खरै एउटा छोरीको इन्ट्री भएर गइसकेपछि अब आएको छ अर्को छोराको पालो। त्यसपछि त हिरोइनको इन्ट्री हुने नै छ। वा,
यस्तो सिनेमेटिक यस्तो घुमाएको चाहिँ छ।
खै त दिदी, छोड्नु त। ओके गाइस, अबको दुईटा भातभुतेहरूको पालो गइसकेपछि डनको पालो टिका लाउने होइन। अहिले चाहिँ यस्तो छु भने टिका लगाएपछि चाहिँ कस्तो चमक फिल हुन्छ। सो ड्याडी, दक्षिणा चाहिँ मलाई अलिकति एक्स्ट्रा एक्स्ट्रा चाहिन्छ होइन साथीहरू? ल खिच्दिउँ है त मेरो पनि।
किनभने अहिले 20 पाउँछ भने
माइजू जानु।
ल जी गर, जी गर।
जी गर।
ओ गुड।
भयो, ह्याप्पी भयो। ओके गाइस, फाइनली उताको टिका सिका सबै सकाएर चाहिँ हामीले उता हाम्रो बडा, हाम्रो ड्याडी मम्मीबाट टिका लगाइसकेर चाहिँ यताको ड्याडी मम्मी भएको ठाउँ आएको छौँ। भाउजूको मम्मी ड्याडीकोमा अहिले घरमा पुगिसक्यौँ हामी। अब यहाँ पनि हाम्रो टिकाको कार्यक्रम हुन्छ, हामीलाई नै वेट गर्दै हुनुहुन्थ्यो। हजुर छोरी रुक ल। ओके, अनि अब यहाँको टिका गरिसकेपछि टिका लगाएको पनि देखाइ नै हाल्छौँ र के कतिको हुन्छ, कतिको रमाइलो हुन्छ हेर्दै गर्नु होला साथीहरू। मजा आइरहेछ हाम्रो चाहिँ यता खानपिन। दाइ, ह्याप्पी दसैँ। दाइलाई राम्रो देखिएको छ आज। हजुर, म मामु हो। ल। मुखमा। ओके साथीहरू, अहिले चाहिँ हामीले हल्का फुल्का फोटोसुट गरेर आइसकेको अवस्था। अनि अब चाहिँ हाम्रो यता ड्याडी मम्मी पनि रेडी हुँदै हुनुहुन्छ, ग्रुप फोटो खिच्नु पऱ्यो। उता मम्मी ड्याडीसँग चाहिँ फोटो खिच्ने बिर्सेछौँ साथीहरू। सो त्यो चाहिँ हल्का स्याड फिलिङ्स भइरहेको छ, तर केही छैन साथीहरू, हामी फेरि पनि गर्ने नै छौँ। अझ बाँकी छ 5 दिन दसैँ। सो let's go, के के हुन्छ हेर्दै गर्नु होला।
ओके गाइज, हामी चाहिँ टिका लगाइसकेको छ। अब चाहिँ विकको पालो छ यहाँ। अनि हाम्रो बाबु पनि छ, अनि विमले पनि छ।
ओके गाइस, धमाकेदार पेट फुल्ने गरी खाएपछि चाहिँ अब हामी यहाँ तासतिर भिड्न थालिसक्यो। हेर्न सक्नुहुन्छ हाम्रोमा यहाँ चली चल्दैछ अनि खतरा चली पनि राख्नु भएको छ। रमाइलो भइरहेछ यहाँ चाहिँ। यतिजना, एकजना, दुईजना, तिनजना, चार, पाँच, छ, सात, आठ, मसित नौजना खेल्दैछ। मजा आइरहेछ साथीहरू। अब बाँकी के के गर्छौँ हेर्दै गर्नु होला। हेर्नुहोस् दर्शकवृन्दहरू,
हेर्नुहोस् दर्शकवृन्दहरू, हेर्नुहोस् दर्शकवृन्दहरू।
म हारेको हारे, मेरो भाउजू सोरेको सोरै। यो गेम यिनी नानीको। सोर सोर छिटो सोर छिटो सोर। ओ जित्यो है, जित्यो, नानीले जित्यो। म चाहिँ हारेको हारेँ। 2 घन्टा भइसक्यो तास खेलेको, एक गेम एकचोटि तास बार्ने मौका पाइनँ साथीहरू। मेरो पैसा गइसक्यो।
मेरो पैसा गइसक्यो।
राम्रो कुरा हो।
उई। पैसा तसँग पैसा, मसँग ए पैसा, तसँग उहु, मसँग ऊ। ओके गाइज, फाइनली हामी चाहिँ त्यहाँबाट यहाँ आइसकेका छौँ, किनकि एक गेमै नजितेर चाहिँ लास्ट लोदर लागेको छ योपालि दसैँमा भन्दै आजको भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। फेरि पनि नयाँ अनि एकदमै इन्ट्रेस्टिङ भ्लगको साथ आउने नै छु। तर आजको लागि चाहिँ बाई बाई।